हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। आमामामा, आकाश त पुरै झिलिक झिलिक। अनि आज पनि आइसक्यौँ छोरा र म अर्को नयाँ भिडियो ल्याएर। अनि आज चाहिँ पुरै पानी परिरहेछ, आकाश पनि कराउँदैछ, यस्तो छ। अनि पानी परेर हामी चाहिँ घरमै बसिराखेको, यहाँ बसेर भिडियो स्टार्ट गर्दैछौँ साथीहरू। हामीले चाहिँ छोरोसँग पानी परेर बिजोग भइरहेछ, कुखुराको पनि बच्चाहरू पनि बिजोग भयो। यस्तो यस्तो भएको छ मौसम पानी परेर। अनि म चाहिँ पानी परेको बेला हजुर के भयो, अनि यसो के त्यत्तिकै बस्नु भनेर यहाँ स्वेटर बुन्दैछु साथीहरू। तर सेतो धागो पुरै कालै भइसक्यो सेतो धागोको। के भयो हौ तिमीलाई चाहिँ? हजुर बच्चाहरूसँग केही पनि काम पनि गर्नु दिँदैन मजाले। अब लड्यो है, लड्यो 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 लड्यो। तिम्रो भुमभुम खै कहाँ छ? खेलाउ खेलाउ। अहिलेदेखि होइन थालेको, कति दिन भइसक्यो, सक्नै दिएको छैन यसले, सन्चो छैन। त्यस्तै केटाकेटी हुर्काउनु पनि के साह्रो भएको, बिरामी पनि कति हुन्छ, हैरान भइसकेँ म त। किन हाँसेको? हाँसरगम? अब भोलितिर चाहिँ कतै सक्छु कि भन्ने लागेको छ, के कस्तो हुन्छ। छोराछोरीले कति पानी परेको, घरि घाम लाग्छ। बिहान चाहिँ कस्तो घाम लागिराखेको थियो, चर्को न चर्को गर्मी हुने गरी। फेरि अहिले चाहिँ पानी एक्कासी पर्छ, छक्कै पर्नु दिनहरू पनि आउँछ। बसेको बसेकै छौँ। नाक टालेर कस्तो भएको छ एउटा चाहिँ, नाक टालिन्छ, खोक्छ, ज्वरो आउँछ, के भएको? यो जति बिरामी हुने त कसै पनि छैन कि जस्तो लाग्छ। यति बुनेको छु, मेरो स्वेटर चाहिँ यति भएको छ। नसकी लाउँदा त कमेडी पो देख्छ कि क्या। यसरी जोड्नुपर्छ, यसरी सकेपछि चाहिँ तपाईँहरूलाई म देखाउँछु कस्तो हुन्छ फिनिसिङ। यस्तो खालको आउटर दुई तिनवटा बुनेको छु पहिला पनि, अनि फेरि बुन्दैछु आज पनि। अहिले पनि सबै मैला भइसक्यो। सरासर बुन्नु पाएको भए त त्यस्तो धेरै टाइम लाग्दैन थियो होला, सरासर नै बुन्नै पाइँदैन। छोरा छोरीसँग कहिले के गर कहिले के गर, कस्तो के गर्नु। अब चाहिँ हामी किचनमा जाँदैछौँ।
अन्त अब म भन्दै किचनमा जानुपर्छ।
अहिले पिटाइ पो दिन्छु है। आइ मेरो यहाँ सामान पनि छ। अब चाहिँ खाजा खाने बनाएर खानुपर्ने हुन्छ।
मलाई चटपटी बनाउन।
के बनाउँछु बनाउँछु यहाँ। तर साथीहरू, अब चाहिँ यहाँ म तरकारी पकाउन लागेको। खाना चाहिँ मम्मीले अघि पकाइसक्नु भएको रहेछ। अब तरकारी पकाउँछु म। तरकारी चाहिँ यहाँ मासु तयार पारिरहेको छु यहाँ। अब काटेर पकाउँछु। मेरो छोरो चाहिँ यहाँ भुजा खाँदैछ। सानो आऊ है, जान्छ अब त उता, एकछिन बस्दैन। यो दाउरा पनि एउटै बल्दैन र पानीले भिजेर। अब गयो सरगम। बसेको त्यसै हो र भन त्यसै हो र आँखा फेरि त्यसै हो भन त्यसै। बसेको त्यसै हो र भन त्यसै हो र। गरी बसेको त्यसै हो र भन त्यसै हो र। सङ्गीत सरगम
सरको मुता पर गयो,
के गर्दैछ?
यहाँ भुजा खाँदै खेल्दैछ।
ए सङ्गीत छिटो गर न, धुलोमा खेल्छ होला भाइ।
त्यही बस एकदिनमा किन अहिले मासु काटेको?
अनि तरकारी नपकाउनु?
नबनाउने।
भोलि, अब भोलि बेलुका। कति धुवा लाग्छ भने नि हाम्रोमा चाहिँ बस्नै नसकिने गरी। अब झन्डै हात काट्यो। बसेको त्यसै हो। आया।
पनि बिउरा र चर्को खान्छु भन्दा हुँदैन। कहाँ पुग्यो भुजिया? म पनि खाऊँ भुजिया, मलाई पनि भोक लागिरहेछ। कहाँ छ?
एकछिन न त हौ, म आफै दिन्छु त। छ्या, भिडियो बनायो अघि बिगारिदिने आउँछ म त यसलाई त।
यो देखि।